विगतका वर्षहरूभन्दा यो वर्ष फरक किसिमको रुगाखोकी देखिएको छ। अहिले महिनौसम्म खोकी लाग्ने, उपचार गरे पनि केही सन्चो हुने तर फेरि बल्झिने समस्या बढेको छ। यो हुनुको मुख्य कारण उपत्यकाको प्रदूषण नै भएको चिकित्सकहरूको आकलन छ। उपत्यकामा कडा रुगाखोकी, घाँटीको संक्रमण, श्वास प्रश्वासका बिरामी दिनानुदिन बढेका मात्रै छैनन्, यी समस्याले अस्पतालको शैयामा नै पुर्याएको छ। अहिले शुक्रराज सरुवा रोग अस्पतालमा इन्फ्लुएन्जा बी, टाइफाइड, भाइरल ज्वरो, झाडा पखाला, आउँ पर्ने, जन्डिस, कडा रुगाखोकी जस्ता समस्या लिएर आउने बिरामी बढ्दै गएका छन्। उपत्यकामा स्वास्थ्य समस्या बढ्नुको मुख्य कारण प्रदूषण नै भएको चिकित्सकहरूको अनुमान छ। 2072-73 को तथ्याङ्क हेर्दा श्वास प्रश्वासको समस्याले अस्पताल भर्ना नै गरेर उपचार गर्ने दोब्बर बढेका छन्।
श्वास प्रश्वासको कारणले भर्ना भएको मात्र, किन भन्दाखेरि यो श्वास प्रश्वाससँग नै जोडिएको छ। गएको विगतको 2 वर्ष, पछिल्लो 2-3 वर्षको हेर्दाखेरि त्योभन्दा 2 वर्ष अगाडिको भर्ना श्वास प्रश्वासको कारणले भर्ना भएको डाटा हेर्दाखेरि लगभग लगभग उस्ता उस्तै छ। तर त्यसपछिको यो भनौँ न 73 साल, 72-73 सालको हेर्दाखेरि चाहिँ what the double भएको।
त्यसो त प्रदूषणकै कारण उपत्यकावासीको रोग प्रतिरोधात्मक क्षमता निकै कमजोर भएको छ। त्यसैले पनि कुनै पनि रोग लागेपछि निको हुन महिनौ लाग्ने गरेको हो। उपत्यकावासीमा प्रदूषणले हुने समस्याबाट बच्न चिकित्सकको यस्तो सुझाव छ।
मास्क लगाउनै पर्छ, अरू उपाय केही पनि छैन। र सँगसँगै यदि केही गरी चाहिँ यो फ्लूको सिजनहरू छ भने त अवश्य पनि हात बेला बखतमा धोइराख्ने, हातलाई नाकमुख आँखामा घरिघरि नलग्ने, घर आएपछि चाहिँ साबुन पानीले धुने, घरमा आफू सङ्क्रमित भएको अवस्थामा अब वृद्ध वृद्धा या बालबालिका छ भने अनि उनीहरूसँग त्यति क्लोज नहुने, 1 मिटरको दूरी राख्ने, होइन, त्यो समस्याहरू छ भने अर्को उपाय भनेको चाहिँ खास गरी अलिकति सिरियस बिरामीहरू, दमका, क्रोनिक ब्रोन्काइटिस, सिओपिडी भएका अथवा सानसाना बालबालिका अथवा 65 वर्ष माथिका यदि त्यस्ता व्यक्तिहरू छन् भने विशेष चासो लिनु पर्यो।
वायु प्रदूषण गर्ने प्रमुख कारणहरूमा sulphur oxide, nitrogen oxide, carbon monoxide, organic पदार्थ, वायुमण्डलीय सूक्ष्म कण, ओजन ग्यास आदि हुन्। यस्ता पदार्थहरू श्वास फेर्दा श्वास नली हुँदै फोक्सो तथा रक्त सञ्चार प्रणालीसम्म पुग्छन् र मानव स्वास्थ्यमा प्रतिकूल असर देखा पर्छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाको प्रदूषणले बिरामी बिरामी भएर ओपिडीसम्म मात्रै आइरहेका छैनन्, भर्ना भएरै उपचार गर्नुपर्ने सम्मको स्थिति आइपरेको छ। बढ्दै गएको प्रदूषणले दीर्घकालीन देखिने समस्या त छँदैछ, तत्कालीन देखिएको समस्याले पनि भयावह रूप लिँदैछ। त्यसैले सरकारले यस्ता समस्याप्रति गम्भीर भएर लाग्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ रिया भण्डारी, काठमाडौँ।